सहकारी बचतकर्ताको रकम सञ्चालकले अपचलन गरे नियमन गर्न अध्यादेश ल्याएका हौं, कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। देउबाले भने सहकारीमा राखेको पैसा जोगिने ग्यारेन्टी हुनुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी, एकीकृत समाजवादीसँग पार्टी एकताको आधार बन्दैछ। प्रचण्डले भने सडक र सदन दुवै ठाउँबाट एम्बुलेन्स चालकको समस्या उठाउँछु। रवि लामिछाने लक्षित उप प्रधानमन्त्री प्रकाशमान सिंहको टिप्पणी, विदेशमा काण्ड मचाएकाहरू ठूलो नेता बन्छु भनेर लागेका छन्। अध्यादेशले लगानीको वातावरण सहज बनाएको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। समस्या तत्काल समाधान गर्न अध्यादेश ल्याइएको हो, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। राजनीतिक शुद्धता बिना देशले काँचुली नफेर्ने पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको जिकिर। सरकारले जलवायु परिवर्तनको मुद्दा विद्यालयको पाठ्यक्रममा समावेश गर्दैछ, वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। खानेपानीमा लाग्दै आएको कर खारेज गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। 15औं महाधिवेशन पछि जाँदैन, 84को चुनाव अघि गर्नै पर्छ, कांग्रेस महामन्त्री गगन थापाको भनाई। कांग्रेसको 15औं महाधिवेशनबारे विश्वप्रकाश शर्मा भन्छन्, अहिलेका धेरै नेताहरूको विदाई हुन्छ। भूमिहीनलाई जमिनको मालिक बनाउन भूमि सम्बन्धी ऐन संशोधन गरिएको एमाले सचिव पद्मा अर्यालको जिकिर। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको टिप्पणी, प्रधानमन्त्रीजी मन्त्र जपे जसरी भारत भ्रमणमा जाँदैछु जाँदैछु भन्दै हुनुहुन्छ। उपाध्यक्ष श्रेष्ठले भने हामी सचिन्छौँ, चुनाव एक्लै लड्छौँ। सरकारका कारण लोकतन्त्र नै खतरामा परेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको आरोप। कांग्रेस र एमालेलाई देवेन्द्र पौडेलको चुनौती, सके 2084को चुनावपछि पनि मिलेर देखाउनुहोला। सातै प्रदेश र 77 जिल्लाका सभापतिलाई पोखरामा डाकेर प्रशिक्षण दिँदै कांग्रेस। नेकपा एसका नेता माओवादीमा प्रवेश। नेपालमा अब कम्युनिजम र क्यापिटलिजमको औचित्य नभएको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको जिकिर। प्रधानमन्त्रीको कार्यालयबाट नागढुङ्गा मुगलिन सडक खण्डको अनुगमन। कार्बन उत्सर्जन कम गरे बापत हाइड्रोपावरले पाउने रकम भित्र्याउने सम्झौता। त्रिवी शिक्षण अस्पतालको कार्यकारी निर्देशकका लागि 4 जनाको प्रतिस्पर्धा। गण्डकीका 1 लाख किशोरीलाई दिइँदैछ एचपीभी खोप। गायिका एलिना चौहान भन्छिन्, सोचेर निर्णय लिएको हुँ, नयाँ जिन्दगी सुरुवात गर्न चाहन्छु। गुल्मीमा अशक्तलाई घरमै पुगेर नागरिकता प्रदान। स्वागत मन्तव्य दिएर ओर्लिएका वडाध्यक्षको हृदयघातबाट मृत्यु। साल नाल अड्केर गम्भीर भएकी सुत्केरीको हेलिकप्टरबाट उद्धार। पाथिभरा केबलकार विवाद, गृहद्वारा सामान्य प्रशासन मन्त्रालयलाई जिम्मेवारी हस्तान्तरण। 14 वर्षीय बालिकाको हत्यामा आमा नै अनुसन्धानको घेरामा। कुम्भ मेलाबाट फर्किँदै गरेको गाडी दुर्घटना, 5 नेपालीको मृत्यु। साउदीको जिजान दुर्घटनामा 3 नेपालीको मृत्यु भएको पुष्टि। बस र माइक्रोबस ठोकिँदा एक भारतीय नागरिकको मृत्यु, 9 घाइते। झापामा 66 नयाँ कुष्ठरोगी, हात्तीपाइलेको संक्रमण उच्च। प्रणय दिवसमा 4,25,000 गुलाब खपत हुने अनुमान। अन्तर्राष्ट्रिय खबरमा भारतले ल्यायो बजेट, 12 लाखसम्मको आम्दानीमा कर नलाग्ने। भारतको सहायता पाउने दोस्रो देश नेपाल, पहिलोमा भुटान। ट्रम्पले लगाए क्यानाडा, मेक्सिको र चिनिया आयातमा नयाँ कर। सिरियामा बन्दुकधारीबाट 10 गाउँलेको हत्या। खेलखबरमा क्रिकेट प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नगर्ने क्यानको निर्णय। आर्मीलाई पराजित गर्दै गण्डकी टाइगर कप भलिबलको पुरुषतर्फ फाइनलमा प्रवेश। टाइगर कप भलिबलमा न्यू डायमन्डलाई हराउँदै आयोजक टोली फाइनलमा। महिला T20I श्रृङ्खलामा नेपालको दोस्रो हार। रूपेश जयसवाल र सिन्दिरा जोशीलाई राष्ट्रिय बुद्धिचाल च्याम्पियनसिपको उपाधि। र आजको हेल्थ टिप्समा रहनेछन् यी लक्षणहरू जसले क्षयरोगको संकेत गर्छन्। यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 20 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 2 तारिक, माघ शुक्ल पक्षको चतुर्थी तिथि। आज विश्व सिमसार दिवस पनि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी बचतकर्ताको रकम सञ्चालकले अपचलन गरे नियमन गर्न अध्यादेश ल्याएका हौं। कांग्रेस सभापति शेरबहादुर देउवाको भनाइ सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी क्षेत्रमा देखिएको विकृति र विसंगतिलाई अन्त्य गर्नुपर्ने बताएका छन्। कांग्रेस र सहकारी विषयमा आयोजित गोष्ठीलाई सम्बोधन गर्दै उनले सहकारीमा जनताको बचतको सुरक्षा गराउन सक्नुपर्ने बताए। उनले भने, आम नागरिकले दुःख गरेर सहकारीमा जम्मा गरेका लाखौं बचतकर्ताहरूको रकम सञ्चालकहरूले अपचलन गरेका छन्। त्यसको सुरक्षाको ग्यारेन्टी गराउनुपर्छ र आजको आवश्यकता पनि त्यही हो। सरकारले समयानुकूल सहकारी मैत्री ऐन बनाउन आवश्यक ठानेर अध्यादेश ल्याएको बताए। सहकारी क्षेत्रको गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमै सुधार आउने उनको विश्वास छ। देउवाले सहकारीमा रकम जम्मा गर्नेहरूको रकमको ग्यारेन्टी हुनु आजको आवश्यकता भएको बताएका छन्। उनले वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसंगतिहरूको अन्त्य गर्न जरुरी रहेको बताए। उनले वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू सहकारीको सर्वमान्य आधार, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध रहेको बताए। उनले आम नागरिकहरूले दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौं रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गर्दा बचतकर्ताहरू पीडित भएको बताए। सरकारले समयानुकूल सहकारी मैत्री ऐन नियमहरूको व्यवस्था गर्नुपर्ने महसुस गरेर अध्यादेश ल्याएको बताए। उनले सहकारी आन्दोलनमा गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमा नै सकारात्मक प्रभाव पर्ने उनको विश्वास थियो। सभापति देउवाले भने, वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसंगतिहरूको अन्त्य गरी वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू सहकारीको सर्वमान्य आधार, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध छ। आम नागरिकहरूले अत्यन्त दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौं रुपियाँ बचतकर्ताहरू सहकारी पीडित भएका छन्। त्यो रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गरेको सन्दर्भमा बचतकर्ताहरूको बचतको ग्यारेन्टी हुनुपर्दछ। आजको आवश्यकता पनि त्यही हो। सभापति देउवाले नेपाली कांग्रेसले सहकारीको मर्म र भावना अनुसार समाजका विभिन्न वर्गको जीवनस्तर उकास्न सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउन अभियानको रूपमा विस्तार गर्न लागि परेको बताए। पछिल्लो समय भिआइपीहरू नै सहकारीको बचत रकम अपचलनमा तानिन थालेपछि यो विषय चौतर्फी पेचिलो बन्दै गएको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न जिल्लामा मुद्दा खेपिरहेका छन्। त्यस्तै कांग्रेसकै उपसभापति धनराज गुरुङ पनि सहकारी प्रकरणमा जोडिएका छन्। तर सत्ताको छायाले उनी विरुद्ध मुद्दा नचलाइएको आरोप सरकारले खेप्दै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति देशभर जनताको आकर्षण बढ्दै गएको दावी गरेका छन्। चितवनमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी र माओवादी नेतृत्वप्रति जनतामा ठूलो भरोसा देखिएको बताए। उनले चितवनका नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पार्टीमा भित्र्याउँदै यसले केन्द्रीय अध्यक्ष माधव नेपालसँगको सम्बन्धलाई कुनै असर नगर्ने बताए। उनले भने, यो प्रवेशले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको सम्बन्धलाई कुनै असर पर्ने छैन। अहिले हामीले समाजवादी मोर्चामा नयाँ ढंगले काम गर्न खोजेका छौं। उहाँहरूलाई पार्टीमा भित्र्याउन मेरो कुनै भूमिका छैन। चितवनकै कार्यकर्ताकै भूमिकाले भएको हो। यो पार्टी प्रवेशले माओवादी र नेकपा एस बीचको पार्टी एकताको आधार बन्दैछ। उनले अहिले आफूहरूले समाजवादी मोर्चा मार्फत केही नयाँ गर्न खोजेको सुनाए। चितवनमा नेकपा एकीकृत समाजवादी, नेकपा एमाले, नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टी परित्याग गरी कृष्णराज लवली, अरुण पीडित लगायतका नेता कार्यकर्ताहरू माओवादी प्रवेश गरेका थिए। नवप्रवेशीहरूलाई प्रचण्ड सहित भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, चितवन इन्चार्ज घनश्याम दाहाल, अध्यक्ष रामचन्द्र अधिकारी लगायतका नेताहरूले खादा, माला र अबिर लगाएर पार्टीमा स्वागत गरेका थिए। यस्तै प्रचण्डले एम्बुलेन्स चालकहरूको समस्या समाधानका लागि सडक र सदन दुवै ठाउँमा आवाज उठाउने आश्वासन दिएका छन्। शनिबार चितवनमा आयोजित संयुक्त एम्बुलेन्स चालक संघ नेपालको 7औं वार्षिकोत्सव तथा साधारण सभालाई सम्बोधन गर्दै प्रचण्डले समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउने आश्वासन दिएका हुन्। प्रचण्डले संघले राखेका माग कार्यान्वयनका लागि आफू तयार भएको बताए। एम्बुलेन्स चालकहरूका समस्या समाधानका लागि म प्रतिबद्ध छु। यसमा सडक र सदन दुवै ठाउँबाट सरकारको ध्यान केन्द्रित गर्न मेरो भूमिका हुनेछ, उनले भने। पूर्व प्रधानमन्त्री दाहालले नेपाली जनतामा राजनीतिक चेतना बढ्दै गएको उल्लेख गर्दै अब हरेक क्षेत्रमा देखिएको बिचौलियाको प्रभाव रोक्न सबै वर्ग एकताबद्ध हुन आवश्यक रहेको धारणा राखे। उनले पार्टी मातहतका जनवर्गीय संगठनहरूलाई बलियो बनाउने नीति अनुसार पार्टीलाई चलायमान बनाइएको बताए। कार्यक्रममा भरतपुर महानगर प्रमुख रेणु दाहाल, संघका कानूनी सल्लाहकार एकराज भण्डारी, चितवन मेडिकल कलेजका निर्देशकहरू डाक्टर दयाराम लम्साल, प्रताप देवकोटा, नेसनल सिटी अस्पतालका सञ्चालक सरोज ढकाल लगायतले आफ्ना धारणा राखेका थिए। संघका अध्यक्ष नवराज लामिछानेले एम्बुलेन्स चालकहरूले भोग्नु परेका समस्याहरूबारे जानकारी गराएका थिए।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मानसिंहले रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गरेर विदेशमा ठूल्ठूला काण्ड गरेर ठूलो नेता बन्छु भन्दै राजनीतिमा लागेको टिप्पणी गरेका छन्। विश्वनिकेतन माध्यमिक विद्यालयको 79औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले अहिले राजनीति गर्नेहरू सबै समाजको काम नलाग्ने मान्छेहरू भन्ने खालको भाष्य निर्माण गर्न खोजिएको बताए। उनले भने, यहाँ अनेकौं मान्छेहरू आउँछन्, सटकेहरू पनि आउँछन्। विदेशमा गएर ठूल्ठूलो काण्ड गरेर नेपाल फर्किएर अनि ठूलो नेता बन्न मान्छेहरू नआएका होइनन्, आइराख्छन्। तपाईहरू छान्ने काममा चुक्नुभयो भने हामीले प्राप्त गरेका अधिकारहरू सुरक्षित र सम्वर्धित गरेर त्यसको आधारमा लैजानुपर्छ। त्यसका लागि जनताले छानेको प्रतिनिधि हुनुपर्छ। सेवा गर्न सबैभन्दा राम्रो माध्यम पनि राजनीति भएको जिकिर गर्दै नेता सिंहले अरूको लहलहैमा लाग्नुभन्दा सही र गलत छुट्याएर चुन्नुपर्ने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारले ल्याएको अध्यादेशले लगानीको वातावरणलाई सहज बनाएको दावी गरेका छन्। शनिबार बागलुङमा आयोजित कार्यक्रममा मन्त्री पाण्डेले निजी क्षेत्रलाई आकर्षित नगरी देश बन्न नसक्ने बताउँदै पुँजीपतिहरूलाई गलत भाष्यद्वारा नराम्रो बनाइएको बताए। धनी मानिसलाई लगानी गर्नका लागि वातावरण दिनुपर्ने र सरकारले अहिले लगानी सहजताका लागि काम गरिरहेको मन्त्री पाण्डेको भनाइ थियो। काङ्ग्रेस र एमाले दुई ठूला दल एक ठाउँमा आएको बेला ढुक्क भएर लगानी गर्न पनि उनले आग्रह गरेका थिए। अस्थिर राजनीतिका कारण धेरै पछौटेपन भोग्नु परेकाले मजबुत सहकार्य गरेर अघि बढिरहेको मन्त्री पाण्डेले बताए। अध्यादेशले लगानीको वातावरणलाई सहज बनाउनेछ। निजी क्षेत्रलाई हामीले आकर्षित नगरिकन कुनै उपाय नै छैन। हाम्रो देशको गलत भाष्य भनेको लगानीकर्ता भनेको पुँजीपति भनेको पुँजी लगानीका लागि हिम्मत, आँट र प्रयत्न गर्नेहरूका प्रति केही नकारात्मक भाष्य बनेको थियो। यसलाई हामी चिर्दै जानेछौँ, मन्त्री पाण्डेले भने। धनी मानिसलाई लगानी गर्नका लागि वातावरण दिनुपर्छ, दियो भने मात्रै त्यो देश धनी हुन्छ। धनीलाई पुँजी लगानी गर्ने वातावरण दिने हो। धनीले कर छली नगरोस्, राज्यलाई बुझाउनु पर्ने कर बुझाओस्, श्रम शोषण नगरोस् र उपभोक्तालाई ठगी नगरोस् भन्ने वातावरण बनाउनुपर्छ। सांसद जीवन परियारले अहिले सरकारले ल्याएको अध्यादेश निजी क्षेत्रलाई प्रवर्धन गर्नका लागि आएको बताए। उनले उद्यम व्यवसायलाई सरकारले सफल बनाउने गरी अध्यादेश ल्याएको बताए। अहिले आइरहेका जति पनि अध्यादेश छन् ती अध्यादेशहरूमा विशेष गरी निजी क्षेत्रलाई प्रमोट गर्ने गरी उद्यम व्यवसायलाई सफल बनाउने गरी ती अध्यादेश आएका छन् भन्ने कुरामा कुनै दुई मत छैन। नेपालमा पर्यटन क्षेत्रको राम्रो सम्भावना छ, उनले भनेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनताका जल्दा बल्दा समस्याको तत्काल समाधान गर्न सरकारले अध्यादेश ल्याएको बताएका छन्। सरकार टिकाउनका लागि नभई जनतालाई सेवा प्रवाहमा सहज बनाउन र लगानीको वातावरण बनाउन अध्यादेश ल्याइएको उनको भनाइ छ। नेकपा एमालेको रत्ननगर नगर कमिटिको 10औं नगर अधिवेशन उद्घाटन गर्दै नेता पोखरेलले सुकुम्बासीलाई लालपूर्जा वितरण, विकास निर्माण र भ्रष्टाचार नियन्त्रणको लागि सरकारले अध्यादेश जारी गरेको स्पष्ट पारे। उनले वर्षौंदेखि जकडिएको सुकुम्बासी समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। अध्यादेश पास भएपछि भ्रष्टाचार र अनियमितता नियन्त्रण तथा विकास निर्माण र सुशासनको काम द्रुत गतिमा अगाडि बढ्ने उनको दावी थियो। अध्यादेश पास भएपछि कानून निर्माण हुने र त्यसपछि भ्रष्टाचार र अनियमितता नियन्त्रण तथा विकास निर्माण र सुशासनको काम द्रुत गतिमा अगाडि बढ्ने पनि पोखरेलले बताए। पूर्व उपप्रधानमन्त्री समेत रहेका पोखरेलले राजनीतिक स्थायित्वका लागि काङ्ग्रेस र एमालेको सहकार्य भएको स्पष्ट पारे। मुलुक अप्ठ्यारोमा पर्दा काङ्ग्रेस र कम्युनिस्टहरू मिल्ने गरेको चर्चा गरेका पोखरेलले 2084को निर्वाचनमा पनि दुई दलबीच प्रतिस्पर्धा हुने बताए। 300 प्रतिनिधि सहभागी अधिवेशनले आगामी कार्यकालका लागि नयाँ नगर कमिटी चयन गर्नेछ। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले देशलाई सुनौलो र समृद्ध बनाउने काम पूर्व सुरक्षाकर्मीहरूले गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा पूर्व सुरक्षाकर्मी परिषद नेपालको चौथो वार्षिक साधारण सभामा बोल्दै उनले देशलाई समृद्ध र सुनौलो नबनाएसम्म पूर्व सुरक्षाकर्मीहरूलाई चयन नहुने बताए। समृद्ध देश नबनाएसम्म आफूहरू शान्त भएर बस्न नसक्ने उनी बताउँछन्। उनले देशको समृद्धि र नागरिकको मुहारमा खुसी दिलाउन हरेकले आफ्नो ठाउँबाट काम गर्नुपर्ने बताए। राजनीतिक शुद्धता नभइकन देशले काँचुली नफेर्ने उनको भनाइ छ। उनले भने, यो देशलाई सुनौलो र समृद्ध नबनाउँदासम्म तपाई हामी जो जहाँ छौँ हामी शान्त रूपमा बस्न सक्दैनौँ। यो आमा रोइरहँदा बाहिर गएर हाँसेर बस्न सक्ने अवस्था छैन। यो देशको समृद्धि र नागरिकको मुहारमा खुसी दिलाउन हामीले सक्नुपर्छ। यो देशलाई जुनसुकै अवस्थामा क्राइसिसमा चाहे सुरक्षाको चासोमा टड्का र आवश्यकता होस्, नेपालीहरूले दुःख पाउने बाटोको अन्त्य हामीले गर्नुपर्छ। अब राजनीति शुद्धता नभइकन देशले काँचुली फेर्दैन। पूर्व प्रहरी महानिरीक्षक खनालले देशलाई केन्द्रमा राखेर काम गर्ने व्यक्तिले मात्रै देशलाई समृद्ध बनाउन सक्ने बताएका छन्। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले जलवायु परिवर्तनको मुद्दालाई पाठ्यक्रममा समावेश गरेर लैजाने प्रतिबद्धता जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित जलवायु परिवर्तनमा युवाको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तनका मुद्दालाई विद्यालयको अनिवार्य शिक्षाका रूपमा पनि लागू गर्दै लैजानुपर्ने अवस्था रहेको उल्लेख गरे। जलवायु परिवर्तन सम्बन्धी मुद्दाको बारेमा जानकारी दिन सरकारले पाठ्यक्रममा समेट्ने प्रक्रिया अघि बढाइसकेको जानकारी दिए। उनले जलवायु परिवर्तनका मुद्दाहरू वन तथा वातावरण मन्त्रालयले मात्रै बोकेर नसक्ने भन्दै तल्लो स्तरबाट स्थापित गर्दै र जनचेतना फैलाउँदै लैजान जरुरी रहेको उल्लेख गरे। मन्त्री ठकुरीले सरकार युवाका मुद्दाहरूलाई गम्भीरताका साथ लिएर युवाहरूले उठाएका आवाजहरूलाई कार्यान्वयन गर्न अघि बढिरहेको बताए। निकट भविष्यमै युवा नीति पास गर्ने तयारीमा रहेको जानकारी दिँदै उनले युवाका आवाज एकीकृत गरेर अगाडि बढ्न नेपाल सरकार तत्पर रहेको बताए। आगामी वर्षको बजेटमा जलवायु परिवर्तनको मुद्दामा युवाको सहभागिता र सक्रियतालाई अझ बढी स्थान दिन प्रयास र पहल गर्ने उनको भनाइ थियो। खानेपानी मन्त्री प्रदीप यादवले जनताको पानी सरकारको लगानी अवधारणा अन्तर्गत सामुदायिक खानेपानी प्रणालीमाथि लाग्दै आएको कर खारेज गरिने बताएका छन्। चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा स्थित नागढुङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको शनिबार आयोजित 5औं वार्षिक साधारण सभामा मन्त्री यादवले खानेपानी व्यवस्थापनका केही महत्त्वपूर्ण पक्षहरूमा आफ्नो प्रतिबद्धता रहेको बताए। सामुदायिक खानेपानी प्रणालीमाथि हाल लाग्दै आएको करले अनावश्यक आर्थिक भार सिर्जना गरिरहेको भन्दै उनले नीति निर्माण तहमा विशेष पहल गरी यो कर खारेज गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले भने, देशभरिका 42,000 उपभोक्ता समितिहरूलाई कसरी राम्रो गर्ने भनेर मन्त्रालय लागि परेको छ। हामीले 10 माघमा नियमावली राजपत्रमा प्रकाशित गरेका छौं। उक्त नियमावलीले उपभोक्ता समितिलाई फाइदा पुग्नेछ। खानेपानीमा लाग्दै आएको कर खारेज गर्नेछु। मन्त्री यादवले आम नेपाली नागरिकलाई सुरक्षित र सुलभ खानेपानी उपलब्ध गराउनु सरकारको प्रमुख जिम्मेवारी भएको बताए। खानेपानी र सरसफाई हाम्रो प्राथमिक आवश्यकता हो। नागरिकलाई सुरक्षित र सुलभ खानेपानी उपलब्ध गराउनु सरकारको जिम्मेवारी हो। उनले भने, खानेपानी र सरसफाई देशको प्राथमिक आवश्यकता मात्र नभई दिगो विकासको आधारभूत स्तम्भ पनि भएको भन्दै उनले स्थानीय स्तरमा उपभोक्ता समिति तथा जनताले गरेको समर्पणले नेपाललाई खानेपानी व्यवस्थापन र सरसफाईको क्षेत्रमा आत्मनिर्भर बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको विचार व्यक्त गरे। मन्त्री यादवले चन्द्रगिरी नगरपालिकामा खानेपानीको समस्या समाधान गर्न मेलम्ची खानेपानी आयोजनाको पानी पुर्याउन पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। चन्द्रगिरी नगरपालिकामा पनि खानेपानीको माग उच्च रहेको बताउँदै मन्त्री यादवले मेलम्ची खानेपानीको वितरण पाइपलाइन हाल काठमाडौँ उपत्यकाभित्र मात्र सीमित भएकाले त्यसलाई मध्यनजर गर्दै चन्द्रगिरी नगरपालिकालाई मेलम्ची आयोजनाको सेवामा समेट्न विशेष पहल गर्ने उनले बताए। चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 2 मा निर्माण भइरहेको सुरुङ मार्गले स्थानीय पानीका मुहानहरूमा असर पुर्याएको भन्दै मन्त्री यादवले यसबारे आफू पूर्ण रूपमा सचेत रहेको बताए। वैकल्पिक पानी आपूर्ति व्यवस्थापन खर्चिलो भए पनि यसअघि नै प्रतिबद्ध गरिएको निशुल्क पानी वितरणको कार्यान्वयन अत्यावश्यक रहेको उनको भनाइ थियो। नागढुङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष रामेश्वर प्रसाद भुर्तेलले चन्द्रगिरी नगरपालिकामा खानेपानीको निकै समस्या भएकाले यहाँका नागरिकलाई शुद्ध अनि स्वच्छ खानेपानी आपूर्तिका लागि पहलका लागि मन्त्री समक्ष अनुरोध गरेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीका मन्त्री र जनप्रतिनिधिहरूलाई राम्रो अङ्क ल्याउने गरी काम गर्न निर्देशन दिएका छन्। आफै सत्तामा भएर यो भएन त्यो भएन भन्नुभन्दा काम गरेर राम्रो अङ्क ल्याउन उनले निर्देशन दिएका हुन्। शनिबार आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले मौका आएको बेलामा काम गर्न निर्देशन दिएका हुन्। पद हामीले लिने अनि बाहिरको मान्छेले गाली गर्छ, ठिक छ त? उनले प्रश्न गरे, हामीले नै यो पनि भएन त्यो पनि भएन भन्ने गर्ने चाहिँ कसले हो त? उनले कांग्रेसबाट संघमा प्रतिनिधित्व गर्ने मन्त्री तथा प्रदेशका मुख्यमन्त्रीको नामै किटान गरेर यो मौका भएकोले काम गरेर देखाउनु पर्ने बताएका हुन्। उनले मन्त्री र जनप्रतिनिधिहरूलाई 2084मा गरौंला भनेर नपर्खिन आग्रह गरे। कांग्रेसले 84मा गर्छु भन्ने होइन, अहिले मौका आएको छ, अहिले गर्नुपर्छ। उनले अघि भने, 84मा त रिपोर्ट कार्ड लिएर जाने हो, यति गर्छौं भनेका थियौं, यति गर्यौं भन्ने हो, अनि पो नागरिकलाई भन्न सकिन्छ। उनले अहिले संघीय सरकारमा बसेर कांग्रेसले बनाउने रिपोर्ट कार्डमा राम्रो अङ्क ल्याउने गरी काम गरिरहेको दावी पनि गरे। अहिले काम गरेर 84को चुनावमा जाने तयारी कांग्रेसको रहेको उनको भनाइ छ। यस्तै महामन्त्री थापाले कांग्रेसको 15औं महाधिवेशन 84को चुनाव अगावै हुने बताएका छन्। उनले 84को स्थानीय तह र आम चुनाव पार्टीको नयाँ नेतृत्वले नै गराउने बताए। संविधानमै एउटा अधिवेशन र अर्को अधिवेशनको समय 5 वर्षको व्यवस्था गरिएकोले 84को चुनाव अघि नै महाधिवेशन गर्नै पर्ने उनले बताए। 84को स्थानीय चुनाव आम चुनाव भन्दा अगाडि पार्टीको अधिवेशन नगरिकन पाइँदै पाइँदैन, त्योभन्दा पहिले पार्टीको अधिवेशन गर्नै पर्छ। उनले भने, अधिवेशनबाट आएको नयाँ नेतृत्व हुन्छ, त्यो नयाँ नेतृत्वले नै चुनावको नेतृत्व गर्छ। महामन्त्री थापाले महाधिवेशन कति छिटो गर्न सकिन्छ भन्ने बारेमा पार्टीभित्र छलफल भइरहेको पनि जानकारी दिए। समयमै गर्ने गरी आफूहरूले मेहनत गरिरहेको उनको भनाइ छ। केही नेताहरूको भनाइले अधिवेशन पछि जान्छ कि भन्ने लागेको भए पनि त्यसमा कन्फ्युज नहुन कार्यकर्तालाई आग्रह गरे। नेपाली कांग्रेसले 14औं महाधिवेशन 2078 पुसमा सम्पन्न गरेको थियो। उक्त मितिले 2083 भित्र 15औं महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर केही साना दलसँग एकता गरेर अधिवेशन लम्ब्याउन सक्ने भन्दै कांग्रेस नेताहरू सशंकित छन्। पार्टी एकता गरेर पनि अधिवेशन पछि सार्न नमिल्ने महामन्त्री थापा बताउँछन्। उनले कांग्रेसलाई विघटन गरेर दुई पार्टीको एकता गरे मात्रै सम्भव हुने भन्दै त्यस्तो कुरा असम्भव भएको बताए। कांग्रेस संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले पनि आगामी महाधिवेशन 2082मै गर्नुपर्ने धारणा राख्दै आएका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको 15औं महाधिवेशनबाट अहिलेका धेरै नेताहरूको विदाई हुने बताएका छन्। कांग्रेस चितवनद्वारा आयोजित 100 दिने अभियानको समापन समारोहलाई सम्बोधन गर्दै उनले पार्टी बदलिने दिशामा अघि बढेको बताए। उनले भने 15औं महाधिवेशनबाट अहिलेका धेरै नेताहरूको विदाई भएर कांग्रेस तन्नेरी बन्ने दिशामा जाँदैछ। बदलिएको कांग्रेस बन्नेछ। को सभापति र को महामन्त्री बन्छ भन्ने कुरा छलफलको विषय होइन। कुन पुस्ताका आउनुहुन्छ त्यो छलफलको विषय होइन। महामन्त्री शर्माले कांग्रेसमा कसैलाई बोल्न निषेध नगरिएको बताए। उनले थपे, कांग्रेसभित्र सानातिना समस्या हुनु न विगतमा अनौठो मान्न मिल्थ्यो न आज। विवाद नै हुनुहुन्न भन्ने कुरा व्यवहारिक हुन्न। राजनैतिक दलमा फरक फरक विचार आउँछन्, छलफल हुन्छ र त्यसको बीचबाट अगाडि बढ्छौं। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। कतिपय दल हेर्नुहोस् त प्रश्न गर्न निषेध गरिएका छन्। कांग्रेसमा हेर्नुहोस्, सभापतिमा प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला टिकट वितरणमा सभापति र महामन्त्रीहरूसँग सामेल हुनुभयो। उहाँ मात्रै होइन, प्रकाशमान सिंह, विमलेन्द्र निधि पनि त्यही हुनुहुन्छ। उनले वर्तमान प्रधानमन्त्री केपी ओलीले कांग्रेसलाई अलोकतान्त्रिक भनेपछि आफूले तपाईसँगै महाधिवेशनमा प्रतिस्पर्धा गरेका भीम रावल कहाँ हुनुहुन्छ भनेर प्रश्न गरेको स्मरण गरे। उनले रवि लामिछाने नेतृत्वको रासोपाले पनि नेतृत्वमाथि प्रश्न उठाउने महामन्त्रीलाई चार डाँडा कटाएको टिप्पणी गरे। नेकपा एमालेकी सचिव पद्मा अर्यालले भूमिहीन नागरिकलाई जमिनको मालिक बनाउन अध्यादेश मार्फत भूमि सम्बन्धी ऐन संशोधन गरिएको बताएका छन्। शनिबार रिपोर्टर्स क्लबमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले भूमिहीन सुकुम्बासीहरूलाई भूमिको मालिक छिटोभन्दा छिटो बनाउन सकियोस् भन्ने मनसायका साथ धेरै चिजमा हात नहालिकन कामलाई छिटो छरितो बनाउने हिसाबले भूमि ऐन संशोधन भएको बताइन्। अव्यवस्थित बसोबासीहरूलाई पनि निश्चित रकम लिएर जमिन उपलब्ध गराइने उनको भनाइ छ। विदेशी लगानी भित्र्याउन जनतालाई सरकारबाट प्रदान गरिने सेवाहरू छिटो छरितो तरिकाले प्रदान गर्न अध्यादेश ल्याएको उनले बताइन्। सचिव अर्यालले सामाजिक सञ्जाल नियमन विधेयकको सन्दर्भमा आफूहरूको ध्यानाकर्षण भएको बताइन्। उक्त विधेयक नियमनको निम्ति बनाइएको र नियन्त्रणका लागि नभएको उनले जिकिर गरिन्। अध्यादेश मार्फत कानून संशोधन भएपछि निजी क्षेत्र र IT क्षेत्रका लगानीकर्ताहरू खुसी रहेको उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भारत भ्रमणमा जाँदैछु भनेको भनाइ गरिरहेको टिप्पणी गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले अर्घाखाँची पुगेर पनि अहिलेको सरकारको दुईवटा मात्रै काम छ। प्रधानमन्त्रीजीले भनिदिनुभयो म भारत भ्रमणमा जाँदैछु, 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 त्यो अहिले पनि भन्दै हुनुहुन्छ। अर्को भनेको यो सरकार पुरै अवधि टिक्छ भन्ने मन्त्र जपेर यो सरकार अघि बढिरहेको छ। सरकारले भ्रष्टाचारीलाई जोगाएर निरङ्कुश बन्दै गइरहेको उनको भनाइ छ। उनले जनतामा देखिएको निराशा अन्त्य गर्न विपक्षी दलहरूले एकताबद्ध भएर दबाव बढाएको सुनाएका छन्। यस्तै श्रेष्ठले नेकपा एमालेसँग अब कुनै सहकार्यको सम्भावना नरहेको बताएका छन्। उनले एमाले बाहेक वामपन्थी शक्तिहरूलाई एकजुट बनाएर जानुपर्ने पक्षमा रहेको बताए। उनले अहिले माओवादी एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार ढाल्ने पक्षमा नरहेको पनि जिकिर गरेका छन्। उनले भने हामीले जनताले सचेत गराएको कुरालाई राखेका हौं, त्यसलाई लिएर माओवादीलाई सरकारमा जान हतारो रहेछ भन्न मिल्दैन नि। हामी जेसुकै गर देश डुबे पनि डुबोस् भनेर बस्न त सक्दैनौं नि। हामी सशक्त प्रतिवाद गर्छौं। हामी यो सरकार ढालेर अर्को बनाउने खेलमा छैनौं। उनले अब सरकारमा गएर काम गर्ने अवस्था नभएसम्म माओवादी सरकारमा नजाने दावी गरे। उनले सरकारलाई दबावमा राख्नको लागि विपक्षी दलहरूको मोर्चा र समाजवादी मोर्चा बनाएको उनले प्रश्न पारेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकारका कारण लोकतन्त्रमाथि नै खतरा पैदा भएको बताएका छन्। शनिबार हेटौँडामा पत्रकारहरूसँग कुराकानी गर्दै गुरुङले वर्तमान सरकार लोकतन्त्रलाई बलियो बनाउने भन्दा पनि कमजोर बनाउनेतर्फ उद्यत रहेको गम्भीर आरोप लगाएका हुन्। वर्तमान सरकार सदनलाई छलेर अध्यादेश मार्फत शासन गर्न खोजिरहेको छ, जसका कारण लोकतन्त्रमाथि क्रमशः खतरा पैदा हुँदै गइरहेको छ। प्रेस सेन्टर नेपालद्वारा आयोजित कार्यक्रममा उनले भने दुई दलीय अभ्यासतर्फ कांग्रेस एमाले नेतृत्व अगाडि बढेको उनले बताए। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका कारण पनि लोकतन्त्रमाथि खतरा बढिरहेको आरोप उनले लगाए। विकास, सुशासन र समृद्धिको बाधक भ्रष्टाचार र कमिसन तन्त्र हो। उनले भने यसका कारण मुलुकको आर्थिक अवस्था चौपट भइसकेको छ, तर यसलाई नियन्त्रण गर्नुभन्दा पनि संरक्षण गर्ने प्रक्रियाबाट सरकार अगाडि बढिरहेको छ। आफ्नो दलका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले 1.5 वर्षमा भ्रष्टाचारीको विरुद्धमा सुरु गरेको अभियानका कारण तर्सिएर वर्तमान सत्ता गठबन्धन निर्माण भएको पनि उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले आफूहरू अहिले सरकार ढाल्ने खेलमा नरहेको बताएका छन्। रिपोर्टर्स क्लबको साक्षात्कार कार्यक्रममा बोल्दै उनले कांग्रेस नेताहरूसँग अनौपचारिक छलफल भएपछि सरकार ढाल्ने विषयलाई लिएर अहिलेसम्म कुनै कुराकानी नभएको बताए। उनले भने अहिले हामी सरकार ढाल्ने खेलमा छैनौं, उहाँलाई शुभकामना छ, मिलेर 84सम्म जानुहोला, सक्नुहुन्छ भने 2084को चुनावपछि पनि मिले हामीलाई कुनै आपत्ति छैन। नेता पौडेलले आफूहरूले सरकारको गलत क्रियाकलापको भण्डाफोर गर्ने बताए। कांग्रेस नेताहरूसँगको भेटबारे उनले भने कहीँ विमानस्थलमा भेट भयो होला, संसदमा भेटिन्छ, चिया कफी खाइन्छ, तर अफिसियल रूपमा सरकार ढाल्ने कुनै वार्ता गरेको छैन। त्यस्तो खेलमा छँदा पनि छैनौँ। सरकार आफै ढलेछ भने हामीले त्यसबेला सोचौँला। दुई तिहाईको शक्ति भएको सरकार अध्यादेश ल्याएर ढोकाबाट नभई झ्यालबाट छिर्न खोजेको उनले आरोप लगाए। उनले सरकारले राष्ट्रिय सभामा पेश गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि पुनर्लेखन गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसले अबको रणनीति, पार्टीको आन्तरिक जीवन र गठबन्धन तथा सरकारको काम र पार्टी सुदृढीकरणका लागि पोखरामा सातै प्रदेश र देशभरिका सभापतिलाई प्रशिक्षण तथा अभिमुखीकरण गर्ने भएको छ। पोखरामा 20 गतेदेखि 23 गतेसम्म पार्टी सुदृढीकरण र रणनीतिबारे कांग्रेसले कार्यक्रम राखेको हो। कांग्रेसको प्रशिक्षण प्रतिष्ठानको आयोजनामा 22 र 23 गते पोखरामा 77वटै जिल्लाका सभापति, 77वटै जिल्लाका प्रशिक्षण शाखा प्रमुख तथा उपसभापतिलाई राखेर प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम राखिएको छ। 20 गते पोखरा महानगर सम्मेलन र 21 गते सातै प्रदेशका सभापति सहितको छलफल राखिएको नेपाली कांग्रेस कास्कीका सभापति किशोर दत्त बरालले जानकारी दिए। 20 गतेदेखि नै कांग्रेस सभापति शेरबहादुर देउबादेखि केन्द्रीय पदाधिकारीहरू पोखरामा हुनेछन्। केन्द्रीय सभापतिदेखि महामन्त्री द्वय सहित पदाधिकारी उपलब्ध केन्द्रीय सदस्य पोखरा हुनुहुनेछ। सभापति देउबा 20 गते पोखरा आएर 22 गते बेलुकासम्ममा काठमाडौँ फर्कने कार्यसूची छ। सभापति बरालले भने महामन्त्री सहित पदाधिकारी 23 गतेसम्मै प्रशिक्षण कार्यक्रममा रहने तय भएको छ। पार्टी महाधिवेशन, कार्यकर्ता तथा नेतृत्व निर्माणमा सरकारमा कांग्रेसको सहभागिता र रणनीतिदेखि आगामी चुनावसम्मको विषयमा प्रशिक्षण तथा अभिमुखीकरण हुने प्रतिष्ठानले जनाएको छ। कार्यक्रममा देशभरका करिब 200 जनाभन्दा बढी सहभागी हुने सभापति बरालले जानकारी दिए। 22 गते बिहान जिल्ला जिल्लाबाट आउने सभापतिहरूलाई कास्की पार्टी कार्यालयमा स्वागत तथा ब्रेकफास्ट राखिएको छ। त्यसपछि पोखराको एसआरकेसी क्याटरिङमा उद्घाटन सत्र हुनेछ र त्यस लगत्तै प्रशिक्षण तथा अभिमुखीकरणको सत्र चल्नेछ। कार्यक्रमको व्यवस्थापक कास्की कांग्रेसका सभापति बरालले भने 23 गतेसम्म कार्यक्रम गरेर पोखरा घोषणापत्र जारी गर्ने भनिएको छ, तर कसरी सार्वजनिक गर्ने भन्ने तय भइसकेको छैन। पर्यटन र जलवायु परिवर्तनलाई जोड्दै फेवाबाट घोषणापत्र जारी गर्ने योजना बनाइएको भए पनि शीर्ष नेतृत्वसँग छलफलकै क्रममा रहेको सभापति बरालले बताएका छन्। चितवनमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य सहित कांग्रेस, एमाले र रासोपाका नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेका छन्। उनीहरूलाई नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार माओवादी पार्टी कार्यालयमा भएको कार्यक्रममा पार्टी प्रवेश गराएका हुन्। पार्टी प्रवेश गर्ने नेता तथा कार्यकर्ताहरूलाई अध्यक्ष दाहालले फूलमाला र अबिर लगाएर स्वागत गरेका थिए। माओवादी प्रवेश गर्नेहरूमा नेकपा यसका केन्द्रीय सदस्य कृष्णराज न्यौपाने लभली, पूर्व जिल्ला अध्यक्ष अरुण पीडित भण्डारी, जिल्ला सचिवालय सदस्य सुरज तिवारी तथा पार्टी नेता एवं जिल्ला खेलकुद विकास समिति चितवनका अध्यक्ष गंगा लामा रहेका छन्। न्यौपाने र भण्डारी तत्कालीन नेकपा एमालेका पनि चितवनका प्रभावशाली नेतामा मानिन्थे। नेकपा माओवादी जिल्ला अध्यक्ष रामचन्द्र न्यौपानेका अनुसार नेकपा यसका जिल्लाबाट केन्द्रमा प्रतिनिधित्व गर्ने नेताहरूसहित 60 जना माओवादी प्रवेश गरेका छन्। उनका अनुसार माओवादी प्रवेश गर्नेहरू नेपाली कांग्रेस, नेकपा एमाले तथा राष्ट्रिय स्वतन्त्र पार्टीका समेत नेता कार्यकर्ता रहेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले नेपालको वर्तमान शासन सत्ता एक नस्लीय चिन्तनबाट चलेकाले त्यसलाई बदल्न बहुल राष्ट्रिय राज्यको स्थापना गर्न आवश्यक भएको बताएका छन्। काठमाडौँको कृष्ण भोग पार्टी प्यालेसमा पार्टीको भेलालाई सम्बोधन गर्दै महतोले युवाहरू अब विदेश जाने होइन, देशमै स्वरोजगारमा लाग्नुपर्ने र स्वदेशी उत्पादनमा जोड दिनुपर्ने बताए। उनले भने यो देशमा अब कम्युनिजम र क्यापिटलिजमको औचित्य छैन, अब हामी सबै स्वदेशवादी विचारधारामा लाग्नुपर्छ। भेलामा अध्यक्ष महतोले शिवेन्द्र यादव, तालिम अख्तर, आकाश शाह, देवेन्द्र न्यौपानेको अगुवाईमा सयौंजना नेता कार्यकर्तालाई पार्टीमा भित्र्याएका छन्। प्रधानमन्त्रीको कार्यालयले नागढुङ्गा मुगलिन सडक खण्डको अनुगमन गरेको छ। प्रधानमन्त्रीको निर्देशनपछि जनसम्पर्क सल्लाहकार किरण पौडेल सहितको टोलीले सडकको अनुगमन गरेको हो। टोलीले निरीक्षणपछि एक वर्षभित्रमा निर्माण सम्पन्न गर्न निर्देशन समेत दिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत राजधानी काठमाडौँ प्रवेश गर्ने र बाहिरिने मुख्य खण्डका रूपमा रहेको यो सडक स्तरोन्नतिका क्रममा नागरिकले शास्ति खेप्दै आएका छन्। एक वर्षभित्रमा निर्माण सक्ने गरी तालिका अद्यावधिक गरेर काम गर्न आयोजना प्रमुखलाई आवश्यक निर्देशन दिएको टोलीमा रहेका प्रधानमन्त्री कार्यालयका सिनियर डिभिजनल इन्जिनियर महादेव भट्टले जानकारी दिए। मोहदेव भट्टले जानकारी दिए। झण्डै 95 किलोमिटर दूरी रहेको यो खण्ड 3 चरण अर्थात् प्याकेजमा छुट्याएर स्तरोन्नति भइरहेको छ। पहिलो प्याकेजमा नागढुङ्गा नौबिसे, दोस्रोमा नौबिसे मलेखु र तेस्रोमा मलेखु मुगलिन रहेको छ। पहिलो प्याकेज अन्तर्गत नागढुङ्गा नौबिसे 12.26 किलोमिटर, दोस्रोमा 43.54 र तेस्रोमा 38.86 किलोमिटर रहेको आयोजना कार्यालयले जनाएको छ। पहिलो प्याकेजको नागढुङ्गा मुगलिन खण्डको गएको जेठ 27 गतेभित्र सम्पन्न गर्ने गरी सम्झौता भएकोमा म्याद नागेको 8 महिना भइसकेको छ। अहिलेसम्म 65% काम भएको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालले बताए। यो खण्डको स्तरोन्नतिका लागि 1 अर्ब 30 करोड रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो। दोस्रो प्याकेज अन्तर्गत नौबिसे मलेखु खण्ड 2082 जेठ 27 भित्र सम्पन्न गर्ने गरी 2079 वैशाख 14 गते 5 अर्ब 33 करोड 19 लाख रुपियाँ लागतमा ठेक्का सम्झौता भएको हो। यो खण्ड अन्तर्गत 28% काम भएको छ भने निर्माणको म्याद थप गरी 2083 असार मसान्तभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। तेस्रो प्याकेज मलेखु मुगलिन खण्डको 4 अर्ब 80 करोड 59 लाख रुपियाँमा निर्माण गर्ने गरी 2079 पुस 15 गते ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2082 पुस 15 गतेभित्र सम्पन्न गर्नुपर्नेमा अहिलेसम्म 23% काम सम्पन्न भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान र प्रोक्लाइम इन्डियाबीच कार्बन व्यापार सम्झौता भएको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै दुवै संस्थाबीच कार्बन इमिसन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौताबारे जानकारी दिँदै इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले नेपालको हाइड्रोपावरको क्षेत्रमा कार्बन उत्सर्जन कम गरे बापत पाउने रकम भित्र्याउन सम्झौता गरिएको बताए। उनले प्रोक्लाइम इन्डिया मार्फत इपानमा एउटा डेस्क नै स्थापना गरी यसबारेमा आफ्ना सदस्यहरूलाई कार्बन क्रेडिटबाट पाउने रकम उपलब्ध गराउने उद्देश्यले सम्झौता गरिएको उल्लेख गरे। उनले कार्बन उत्सर्जन गर्नेहरूले तिरेको रकम कार्बन उत्सर्जन कम गर्न वा जोगाए बापत नेपालका हाइड्रोपावरहरूले पनि लाभ पाउने गरी इपानले प्रक्रिया अघि बढाउने जानकारी दिए। उनले भने, यो कार्बन इमिसन सम्बन्धी कार्यक्रम हो। संसारमा चर्चा र परिचर्चा बढी भएको छ। नेपालमा पनि त्यस्तै चर्चा छ। विशेष गरेर हाइड्रोपावरमा हामीले यो ल्याउन सकेका छैनौँ। यो ल्याउने विषयमा हामीले इपान र प्रोक्लाइम बीच MOU गरेका छौँ। प्रोक्लाइम मार्फत इपानमा एउटा डेस्क नै राखेर हाम्रा मेम्बरहरूलाई कार्बन क्रेडिटको पाउने पैसा जुन छ त्यो पाउने पैसा ल्याउनका लागि प्रयत्न गरेका हौँ। हाम्रो सदस्यहरूलाई हामी मार्फत त्यो दिलाउन हामीले प्रयत्न गर्दछौँ। जसले कार्बन उत्सर्जन गर्दछ, कार्बन उत्सर्जन गरे बापत त्यसले पैसा तिर्दछ। त्यो पैसा हामीले कार्बन उत्सर्जन गर्न जोगाए बापत हामीले लिने हो। त्यो पैसा देशमा आउँदा राज्य हामी सबैलाई फाइदा हुने भयो। उनले 2016 जनवरी 1 देखि पछाडि उत्पादन भएका जलविद्युत आयोजनाहरूलाई रकम आउन सक्ने बताए। आयोजना निर्माणपछि कार्बन उत्सर्जन कम गराएका आयोजनाहरूले रकम पाउने जानकारी दिए। नेपालले जलविद्युतको माध्यमले विकासलाई प्राथमिकता दिँदै आफ्नो ऊर्जा आवश्यकताहरू पूरा गरिरहेको छ। जलविद्युत गृहहरूले कार्बन डाइअक्साइडको उत्सर्जन न्यून गर्ने भएकाले जीवाश्म इन्धनमा आधारित ऊर्जा उत्पादनको तुलनामा स्वच्छ ऊर्जा स्रोत मानिन्छन्। हालै नेपालले विश्व बैंकसँगको सम्झौता अनुसार कार्बन बिक्रीबाट 1006 करोड रुपियाँ प्राप्त गर्ने भएको छ। यो रकम तराईका 13 जिल्लाका वनहरूमा 2018 देखि 2024 सम्म कार्बन डाइअक्साइड उत्सर्जन घटाए बापत प्रदान गरिनेछ। यसरी जलविद्युत विकास र वन संरक्षण मार्फत नेपालले स्वच्छ ऊर्जा उत्पादन र कार्बन व्यापारबाट आर्थिक लाभ दुवै हासिल गर्दैछ। त्रिवी शिक्षण अस्पताल टिचिङ हस्पिटल महाराजगंजको नयाँ कार्यकारी निर्देशकका लागि 4 जनाको प्रतिस्पर्धा हुने भएको छ। कार्यकारी निर्देशक छनौटका लागि गठित समितिले प्रारम्भिक चरणमा 4 जनालाई छनौट गरेको हो। उनीहरूलाई यही माघ 23 गते अन्तर्वार्ताका लागि बोलाइएको छ। प्रारम्भिक सूचीमा प्राध्यापक डाक्टर घनश्याम गुरुङ, सह प्राध्यापक डाक्टर गोपाल सेडाई, प्राध्यापक डाक्टर नरमाया थापा र प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यलाई राख्दै अन्तर्वार्ताका लागि बोलाएको हो। समितिका अनुसार अन्तर्वार्तामा आउँदा उनीहरूलाई अस्पताल सञ्चालन सम्बन्धी व्यवस्थापन योजनाको 10 मिनटको पावर पोइन्ट प्रस्तुतिकरण समेत तयारी गरी ल्याउन भनिएको छ। समितिले हरेक उम्मेद्वारलाई आधा घण्टाको समय दिने र सोही अनुसार आधा घण्टाको फरकमा उम्मेद्वारलाई बोलाएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दिनेश काफ्लेको समयावधि सकिएपछि उक्त पद रिक्त छ। अहिले अस्पतालमा डाक्टर घनश्याम गुरुङले निमित्त निर्देशकको जिम्मेवारी सम्हालिरहेका छन्। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशभर सञ्चालन भइरहेको पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप गण्डकीमा 1 लाख किशोरीले पाउने भएका छन्। 10 देखि 14 वर्ष उमेर समूहका 1,05,479 जना किशोरीलाई गण्डकी प्रदेशका 11 जिल्लाका 2504 खोप केन्द्र मार्फत खोप दिन लागि हो। गण्डकीका किशोरीलाई खोप लगाउने अभियानको तयारी पूरा भएको प्रदेश स्वास्थ्य निर्देशनालयका महानिर्देशक खिमबहादुर खड्काले जानकारी दिए। प्रदेशका 11वटै जिल्लामा खोप दिने तयारी गरिएको छ। 10 देखि 14 वर्षसम्मका समूहका किशोरीलाई HPV खोप किन दिइँदैछ, किन यो खोप लगाउनु जानैपर्छ भन्ने प्रसार र सचेतना पनि बनाउनु पर्नेछ। खड्काले भने कास्कीमा मात्र 401 खोप केन्द्र तोकिएका छन्। खोप केन्द्रहरू विद्यालयमा आधारित गरिएको र कास्कीमा मात्र 26,296 जना किशोरीलाई खोप दिन लागि स्वास्थ्य मन्त्रालयका सचिव विनोद बिन्दु शर्माले जानकारी दिए। ह्युमन प्यापिलोमा भाइरसबाट संक्रमण हुनु पाठेघरको मुखको क्यान्सरको मुख्य कारण भएको चिकित्सकहरूले बताइरहेका छन्। पाठेघरको मुखको क्यान्सर बनाउने भाइरसलाई HPV virus भनिन्छ। पाठेघरको मुखको क्यान्सर भएमा यौन सम्पर्कपछि योनिबाट रगत आउने, तल्लो पेट दुख्ने, योनिबाट गनाउने पानी बग्ने, योनिबाट अनियमित रूपमा रगत बग्ने, धेरै रगत बग्ने, रक्त अल्पता हुने, कमजोर महसुस हुने लक्षण देखा पर्ने स्वास्थ्य सचिव शर्माले जानकारी दिए। 9 वर्षअघि कास्की र चितवनमा पाइलट प्रोजेक्टका रूपमा यो खोप अभियान थालिएको थियो। कक्षा 6 र विद्यालय नगएका 10 वर्ष उमेर समूहका किशोरीलाई खोप दिएकोमा प्रभावकारी भए पनि देशभर विस्तार गर्ने लक्ष्य लिएको थियो। तर कोभिडका कारण अभियान विस्तार हुन नसकेपछि फेरि खोप अभियान थालिएको हो। गत वर्ष सातै प्रदेशका एक एकवटा अस्पतालबाट 14 वर्ष उमेरका करिब 10,000 किशोरीहरूलाई 6-6 महिनाको फरकमा 2 मात्रा एचपीभी खोप दिएको थियो। पहिलो चरणमा एचपीभी खोप लगाउने, दोस्रो चरणमा हरेक महिलाको पाठेघरको मुखको परीक्षण स्क्रिनिङ गर्ने र तेस्रो चरणमा तृतीय तहमा क्यान्सर निदान भएका महिलाको उपचार गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। गायिका एलिना चौहानले अनुभवबाट सिकेर नयाँ जिन्दगी सुरुवात गर्न चाहेको बताएका छन्। काठमाडौँ जिल्ला अदालतमा पति विष्णु सापकोटासँग सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको भोलिपल्ट शनिबार सामाजिक सञ्जालमा भिडियो सेयर गर्दै उनले आफ्ना धारणा राखेका छन्। आफूहरू दुईजना र परिवारले सोचेरै सम्बन्ध विच्छेद गर्ने निर्णय लिएको बताउँदै उनले राम्रोसँग कुरा गरेर छुटेको समेत उल्लेख गरेका छन्। कसैले पनि बिहे अर्थात् डिभोर्स हुन्छ भनेर गरेको हुन्न, 7 जुनीसम्म हुन्छ भनेर गरेको हुन्छ। उनले भनेकी छन्, बाबु आमाले पनि मुटु फुटाएर डिभोर्स होस् भन्ने चाहँदैनन्। यो निर्णय सोचेर लिएको हुँ, दुईजनाले सोचेर र परिवारबीच सल्लाह गरेर लिएको निर्णय हो। कतिपय कुरा इच्छा भन्दा पनि जरुरी भएर हुने रहेछ। मनमुटाव हुँदाहुँदै भोलि दुर्घटना भयो भने के गर्ने, उनले भनेकी छन्। आफूहरू प्रेम सम्बन्धमा हुँदा पनि खटपट हुने गरेको बताउँदै विवाह हतारको निर्णय भएको बताइन्। समय बित्दै जाँदा सहन सकिन, उहाँका अपेक्षा मैले पूरा गर्न सकिन, एलिनाले भनेकी छन्। आफूले माया गरेको मान्छेलाई गाली गर्दा आफूले गाली खाएको भन्दा धेरै पीडा हुने रहेछ भन्छन्। मलाई यो समयमा साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नुहोला, गाली नगर्नुहोला। मैले आफै जिन्दगी बिगारेको हो, उहाँले पनि म कलाकार हो भन्ने थाहा पाउँदा पाउँदै विवाह गर्नुभएको हो। अनुभवबाट सिकेर नयाँ जीवन सुरु गर्न चाहेको उनी बताउँछिन्। कृपया सहयोग गर्न नसके पनि बाधा नपारिदिनुहोला, एलिनाले भनेकी छन्। उहाँले पनि आफ्नो जिन्दगीको निर्णय लिने अधिकार छ। उनले आफ्नो निजी कुरालाई कमाई खाने भाँडो नबनाउन आग्रह गरेकी छन्। मेरो व्यक्तिगत कुरालाई कमाई खाने भाँडो नबनाउनुहोला, मजाकको पात्र नबनाउनुहोला, आफ्नो चेली छोरीलाई सम्झनुहोला। यो कुरालाई इग्नोर गरेर अघि बढेको राम्रो हुन्छ। अरू मसँग केही बोल्न शब्द छैनन्, उनले भनेकी छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीले अशक्तको घरमै पुगेर नागरिकता प्रदान गरेको छ। रेसुङ्गा नगरपालिका 7 नेटा निवासी क वर्गका अपाङ्गता भएका नवीन मरासिनीलाई घरमै पुगेर नागरिकता प्रदान गरिएको हो। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थी सहितको टोलीले घरमै पुगेर मरासिनीलाई नागरिकता प्रदान गरेको हो। 2064 साल फागुन 17 गते जन्मिएका मरासिनी जन्मेको केही समयपछि शरीर चल्न छोडेको थियो। उनी हिँडडुल गर्न नसक्ने भएकोले नागरिकता प्राप्त गर्न सकेका थिएनन्। मरासिनी सानै उमेरमा 81 बिरामी परेपछि थलिँदै गएर पूर्ण रूपमा अशक्त बनेको परिवारले जनाएको छ। उनलाई आमा गोमा मरासिनीले स्याहार सुसार गर्दै आएका छन्। गोमाका दुई छोरा र एक छोरी छन्। त्यसमध्ये नवीन कान्छो छोरा हुन्। घरमै यसरी आएर सेवा प्रदान गरेकोमा खुसी लागेको उनले बताइन्। नागरिकता प्रदान गर्दै प्रमुख जिल्ला अधिकारी गौतमले अपाङ्गता भएर प्रशासन कार्यालयसम्म आउन नसक्ने नागरिकलाई घरमै पुगेर सेवा दिने कार्यालयको अभियान स्वरूप मरासिनीलाई नागरिकता प्रदान गरेको बताए। यसअघि पनि जिल्ला प्रशासन कार्यालय गुल्मीले स्थानीय सरकारको समन्वयमा अशक्तहरूका लागि घरमै पुगेर नागरिकता प्रदान गर्दै आएको छ। नबीले नागरिकता पाएसँगै सरकारबाट पाउने सेवा लिनका लागि पनि बाटो खुलेको छ। घरमै नागरिकता प्रदान गर्ने कार्यक्रममा पुगेका रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थीले नगरपालिकाको नीति पनि पञ्जीकरण लगायतका कामहरू अशक्तको घरमै पुगेर सेवा प्रदान गर्ने रहेको बताए। प्रशासन कार्यालयले यस आर्थिक वर्षको केही समय अघि मदाने गाउँपालिका 4 निवासी क वर्गका अपाङ्गता भएका नारायण सेन ओलीलाई नागरिकता प्रदान गरेको थियो। राष्ट्रिय युवा संघको जिल्ला अधिवेशनमा स्वागत मन्तव्य दिएर मञ्चबाट ओर्लिएका पूर्वी नवलपरासीको कावसती नगरपालिका 1 का वडाध्यक्षको हृदयघातका कारण मृत्यु भएको छ। राष्ट्रिय युवा संघ पूर्वी नवलपरासीको सहसचिव समेत रहेका वडाध्यक्ष तवारक अहमद मियाको ज्यान गएको हो। राष्ट्रिय युवा संघ नवलपुरले गैंडाकोट स्थित श्रीराम पार्टी प्यालेसमा गरेको 10औं जिल्ला अधिवेशनमा स्वागत मन्तव्य दिएर मञ्चबाट तल ओर्लिने बित्तिकै मिया ढलेका थिए। तत्कालै उपचारका लागि चितवन मेडिकल कलेज लगिए पनि मिया फर्किन सकेनन्। मियाको उपचारका क्रममा दिउँसो 2:42 मृत्यु भएको चितवन मेडिकल कलेजले जनाएको छ। 37 वर्षका मियाका श्रीमती, 3 छोरी र 1 छोरा छन्। मियाको निधन भएपछि जिल्ला अधिवेशन स्थगित गरिएको छ। सालनाल अड्केर गम्भीर अवस्थामा पुगेकी सुत्केरीको राष्ट्रपति महिला उद्धार कोष मार्फत उद्धार गरिएको छ। ठुलीभेरी नगरपालिका 10 रह गाउँकी 19 वर्षीय जुना विकको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेत लगिएको हो। यही माघ 18 गते आफ्नै घरमा सुत्केरी भई सालनाल ननिस्केर पाठेघरको मुख बन्द भई गम्भीर अवस्थामा पुगेकी विकलाई शनिबार जिल्ला अस्पताल डोल्पामा पुर्याइएको थियो। गम्भीर अवस्थामा शनिबार अस्पताल पुगेकी विकको अत्याधिक रक्तस्राव भएपछि जिल्ला अस्पताल दुनैले रगत चढाएर अस्पतालको समन्वयमा राष्ट्रपति महिला उद्धार कोष मार्फत उद्धार गरेको जिल्ला अस्पतालका चिकित्सा शाखा प्रमुख डाक्टर अखण्ड उपाध्यायले जानकारी दिए। ठुलीफेरी 10 रहगाउँ जिल्ला अस्पतालको नजिकको दूरीमा पर्ने गाउँ भए पनि स्वास्थ्य संस्थामा सुत्केरी गराउनुपर्छ भन्ने चेतनाको कमी हुँदा महिलाको अकालमा ज्यान जाने जोखिम रहेको बताए। गर्भवतीले नियमित स्वास्थ्य परीक्षण नगराउने, घरमा सुत्केरी गराउने र अन्तिम अवस्थामा मात्र अस्पताल ल्याउने प्रवृत्तिले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था रहेको डाक्टर उपाध्यायले उल्लेख गरे। बालविवाह, सानै उमेरमा गर्भवती हुने, उचित पोषणको कमी लगायतका कारणले पनि महिलाको स्वास्थ्य अवस्था कमजोर हुने उनको भनाइ छ। गृह मन्त्रालयले ताप्लेजुङ स्थित पाथिभरा क्षेत्रमा केबलकार निर्माणमा देखिएको समस्याबारे आवश्यक समन्वय गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जिम्मेवारी दिएको छ। गृह मन्त्रालयले केबलकार नियमनको विषय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्ने भएकाले यस्तो जिम्मेवारी दिएको गृह मन्त्रालयका शाखा अधिकृत ऋषिकेश खतिवड़ाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्थानीय रूपमा उठेका सवाल र सरकारका विषय समेतलाई ध्यान दिई सरकारवालासँग समन्वय र सहजीकरण गरी समस्या समाधान गर्न तत्काल पहल अघि बढाउन गृह मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयलाई आग्रह गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई सरकारवालासँग समन्वय र सहजीकरण गरी समस्या समाधानको पहल अघि बढाउन अनुरोध गरिएको विज्ञप्तिमा उल्लेख छ। विराटनगर महानगरपालिका 5 को करलेवा टोलमा गाडिएको अवस्थामा फेला परेकी बालिकाको हत्यामा मामली घरका सदस्यसँगै आमाको पनि संलग्नता देखिएको प्रहरीले बताएको छ। शुक्रबार दिउँसो प्रहरीले करलेवा टोलका सरजुङ मण्डलको घर पछाडि गाडिएको अवस्थामा 14 वर्षीय चाँदनी यादवको शव फेला पारेको थियो। बालिका सरजुङको माइली छोरी राजकुमारीको छोरी हुन्। भारतको छपराहा जिल्ला घर भएकी उनको प्रेम सम्बन्ध छुटाउन बुबा लालमोहन र आमा राजकुमारीले एक महिना अघि मावली घर विराटनगर ल्याएका थिए। अनुसन्धानका क्रममा 11 माघको राति बालिकाको हत्या गरी शव खाल्डो खनेर गाडेको देखिएको प्रहरीले बताएको छ। बालिकाकी आमा भने भोलिपल्ट बिहान झिसमिसेमै माइतबाट घर फर्किएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। यो घटनामा मावली घरका हजुरबुवा सहित बालिकाको आमाको पनि भूमिका देखिन्छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले भने कसको कति कसुर छ भन्ने चाहिँ खोज्दैछौँ। उनका अनुसार बालिकाको बुवाको भूमिकाको विषयमा पनि अनुसन्धान भइरहेको छ। घरका सदस्यले प्रेम सम्बन्ध छुटाउन दबाब दिएको तर बालिकाले नमानेको देखिन्छ। उनले भने त्यसमै विवाद हुँदा हत्यापछि शव गाडेको देखिन्छ। प्रहरीका अनुसार एक महिना अघि छोरी लिएर आएका लालमोहन र राजकुमारी केही दिन बसेर छोरीलाई छाडेर फर्किएका थिए। घटना हुनुभन्दा अगाडि भारतबाट आमा राजकुमारी फेरि आएको देखिएको प्रहरीको दावी छ। उनी घटना लगत्तै बिहान झिसमिसेमै सिटी सफारी चढेर भारत जोगबनीसम्म पुगेकी थिइन्। शव भेटिएपछि स्थानीयबाट पाएको यो सूचना भेरिफाई गर्दा सरजुगले पनि बुवाले छोरी आएर फर्किएको स्वीकार गरेका थिए। प्रहरी नायब उपरीक्षक जोशीका अनुसार यो घटनामा बालिकाको मावलीतर्फका हजुरबा र हजुरआमा सहित 8 जना अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। घटनामा संलग्नता देखिएकालाई आइतबार म्याद थप गरी अनुसन्धान अघि बढाउने डीएसपी जोशीले बताए। हत्या कसरी गरियो भन्ने यकिन भइ नसकेको उनले बताए। हत्या कसरी भयो भन्ने बारे अहिले भन्न सकिँदैन। शव सडेर दुर्गन्धित भएको अवस्थामा भेटिएकाले अनुमान गर्न सक्ने अवस्था छैन। प्रहरी भन्छ घटना यकिन गर्न पोस्टमार्टम रिपोर्ट पर्खनुपर्छ। भारत उत्तर प्रदेशको प्रयागराजमा लागेको महाकुम्भ मेलामा सहभागी भएर फर्कँदै गरेको गाडी दुर्घटनामा पर्दा 5 जना नेपालीको मृत्यु भएको छ। मृतक 5 जना महोत्तरी जिल्लाको रहेको नेपाल प्रहरीले जनाएको छ। कुम्भ मेलाबाट 9 जना नेपाली बोकेर फर्किरहेको भारतीय नम्बर BR 32 PA 4661 नम्बरको स्कर्पियो गाडी बिहारको मुजफ्फरपुरमा साइकललाई बचाउने क्रममा अनियन्त्रित भएर सडकमा बजारिँदा 5 जना नेपाली नागरिकको मृत्यु भएको छ। नेपाल प्रहरी मधेसका प्रमुख डीआईजी लालमणि आचार्यका अनुसार गाडी दुर्घटनाग्रस्त भए लगत्तै 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो। एकजनाको उपचारका क्रममा मृत्यु भएको उनले जानकारी दिए। दुर्घटनामा एकजना ट्राफिक प्रहरी पनि घाइते भएका छन्। दुर्घटनामा घाइते भएका 30 वर्षका मनोहर ठाकुर ट्राफिक प्रहरी हुन्। दुर्घटनामा उनकै परिवारका धेरैजना हताहती भएका छन्। हाम्रो प्रहरी पनि दुर्घटनामा परेपछि बिहार प्रहरीबाट घटनाबारे जानकारी भयो। डीआईजी आचार्यले भने घटनाका बारेमा बुझ्दैछौँ, ठूलो क्षति भएको रहेछ। बिहारको सहर मुजफ्फरपुरमा आइतबार अबेर साँझ नेपाली तीर्थयात्री बोकेको भारतीय गाडी दुर्घटनामा परेको धनुषा प्रहरीका डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। दुर्घटनामा 45 वर्षकी मन्तार्नी देवी, 30 वर्षकी अर्चना ठाकुर, 60 वर्षीय बालकृष्ण झा, 55 वर्षीय इन्दु देवी र चालक रहेका छन्। चालकको नाम खुलेको छैन, तर चालक सिराहाको रहेको भारतीय संचार माध्यमले जनाएका छन्। दुर्घटनामा गम्भीर घाइते हुनेमा मनोहर ठाकुर, कामिनी झा, सृष्टि ठाकुर, जगतारण देवी छन्। घाइतेहरूको बिहारको मुजफ्फरपुर स्थित श्रीकृष्ण मेडिकल कलेज SKMCS मा उपचार भइरहेको छ।
साउदी अरबको पश्चिम क्षेत्र जिजान आरामको रिफाइनरी रोड नजिकै रहेको सडक दुर्घटनामा 3 नेपाली श्रमिकको मृत्यु भएको पुष्टि भएको छ। माघ 14मा सडक दुर्घटनामा परी 15 जनाको ज्यान गएको हो। जेद्दा स्थित नेपाली महावाणिज्य दूतको कार्यालयका अनुसार मृत्यु हुने नेपाली श्रमिकमा पाल्पाका कृष्ण खत्री, उदयपुरका रूपक कार्की र कपिलवस्तुका मानबहादुर राणा रहेका छन्। पाल्पाका कृष्ण बहादुर खत्री, उदयपुरका रूपक कार्की र कपिलवस्तुका मानबहादुर राणा रहेका छन्। दुर्घटनामा मृत्यु हुनेमा 3 नेपालीका अतिरिक्त 9 जना भारतीय र 3 जना घानाका नागरिक रहेका थिए। 26 जना श्रमिक सवार भ्यान र ट्रेलर एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। साउदी रेड क्रेसेन्टका प्रवक्ता अहमद असिरीका अनुसार गम्भीर घाइते भएका 11 जनाको जिजान र आभा अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये इलामका सुखबहादुर लिम्बुको अवस्था गम्भीर रहेको र उनको जिजानको 22 अस्पतालमा उपचार भइरहेको छ। ती श्रमिक Arabian Consolidated Industrial Cleaning Services Corporation ACIC company मार्फत जिजानको आरमको प्रोजेक्टमा काम गर्थे। साउदी अधिकारीहरूले ड्राइभरको लापरवाही, सवारी साधनको सुरक्षा सम्बन्धी मापदण्ड र सडकको अवस्थामा अनुसन्धान सुरु गरिएको साउदीका संचार माध्यमहरूले जनाएका छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार खाडी क्षेत्रमध्ये साउदीमा सबैभन्दा बढी सडक दुर्घटनामा ज्यान जाने गरेको छ। साउदीले सडक दुर्घटनालाई न्यूनीकरण गर्न सडक सुरक्षाको मापदण्डलाई सुधार गरी कार्यान्वयनमा ल्याउँदै आएको बताएको छ। नवलपरासीको दुम्कीबासमा दुई यात्रुवाहक सवारी साधन ठोकिएर दुर्घटना हुँदा एक भारतीय नागरिकको मृत्यु भएको छ। अन्य 9 जना घाइते भएका छन्। मृत्यु हुनेमा भारतको पश्चिम बंगाल राज्यको मेदिनीपुरका 40 वर्षीय शङ्कर नाम गरेका यात्रु रहेको प्रहरीले जनाएको छ। उनको थर खुलिसकेको छैन। विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबासमा रहेको डिभिजन वन कार्यालय नजिकै बस र विद्युतीय माइक्रोबस ठोकिएर दुर्घटना भएको हो। प्रहरीले दिएको जानकारी अनुसार काठमाडौँबाट दाङतर्फ जाँदै गरेको रा 1 ख 3361 नम्बरको बस र बुटवलबाट काठमाडौँ जाँदै गरेको माइक्रोबस ठोकिएका हुन्। मृत्यु भएका यात्रु माइक्रोबसमा थिए। माइक्रोबसमा रहेका अन्य सबै पनि भारतीय नागरिक रहेको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। अस्पताल स्रोतलाई उद्धृत गर्दै प्रहरीले दिएको जानकारी अनुसार घाइते यात्रुको अवस्था सामान्य छ। दुर्घटनाको कारण खुल्न बाँकी छ। झापामा 6 बालबालिका सहित 66 जना कुष्ठरोगीका बिरामी फेला परेका छन्। चालु आर्थिक वर्षको साउनदेखि पुससम्ममा यी नयाँ बिरामी फेला परेका हुन्। आर्थिक वर्ष 2079-80मा 160 तथा आर्थिक वर्ष 2080-81मा 122 नयाँ कुष्ठरोगी फेला परेका थिए। जिल्ला स्वास्थ्य कार्यालयका कुष्ठरोग फोकल पर्सन वीरेन्द्र दासका अनुसार 15 पालिका मध्ये सबैभन्दा बढी भद्रपुरमा 11 नयाँ कुष्ठरोगी फेला परेका छन्। कन्काई नगरपालिका, मेचीनगर, बुद्ध शान्ति र अर्जुन धारामा 1-1, शिव सतासीमा 7, कमलमा 3, दमकमा 10, गौरादह र गौरीगञ्जमा 5-5 जना नयाँ बिरामी फेला परेको दासले जानकारी दिए। यस्तै झापा गाउँपालिका र 12 दशीमा 2-2, बिर्तामोडमा 6, हल्दीबारीमा 4 तथा कचन केवलमा 8 नयाँ कुष्ठरोगी फेला परेको उनले बताए। जिल्लामा हात्तीपाइले रोगको संक्रमण समेत उच्च रहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख रमेश बाराकोटीले बताए। जिल्लामा हाल हात्तीपाइले रोगीको संख्या करिब 2200 रहेको उनले जानकारी दिएका छन्। प्रादेशिक अस्पताल भद्रपुर र दमक अस्पतालमा हात्तीपाइले रोगको निशुल्क उपचार हुँदै आएको छ। प्रादेशिक अस्पताल भद्रपुरका डाक्टर सुजन काफ्लेले आर्थिक वर्ष 2079-80 देखि अस्पतालमा हात्तीपाइले रोगको उपचारका लागि छुट्टै बहिरङ्ग ओपीडी सेवा सुरु भएको बताए। हात्तीपाइले रोगको उपचारका लागि सरकारले वार्षिक 2 लाख रुपियाँ उपलब्ध गराउने गरेको छ। उनले भने, बिरामीलाई यातायात खर्च दिन्छौँ तर रकम पर्याप्त हुँदैन। विपन्न वर्गका धेरै बिरामी छन्, आर्थिक अभावले उनीहरू उपचार गराउन आउँदैनन्। यस वर्षको प्रणय दिवस भ्यालेन्टाइन डेमा 4,25,000 स्टिक गुलाब खपत हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार काठमाडौँ उपत्यकाभित्र 2,55,000 स्टिक र उपत्यका बाहिर 1,70,000 खपत हुनेछ। फेब्रुअरी 7मा रोज डे मनाउँदै सुरु हुने भ्यालेन्टाइन विक फेब्रुअरी 14मा भ्यालेन्टाइन डे मनाउँदै सकिनेछ। पछिल्लो समय नेपालमा पनि मनाउँदै आएकाले गुलाबको खपत बढ्दै वर्षेनी बढ्दै गएको एसोसिएसनले जनाएको छ। यस वर्षको प्रणय दिवसमा गुलाबको माग आयातित 75% र 25% आन्तरिक उत्पादनले धान्ने एसोसिएसनका महासचिव हिरामणि शर्माले बताए। यसअघिका प्रणय दिवसमा 10% मात्रै आन्तरिक गुलाब हुने गरेको शर्माको भनाइ छ। यसपालि गुलाबको उत्पादन बढेको छ, मौसम पनि अनुकूल भयो। यसपालि 25% गुलाबको माग आन्तरिक उत्पादनले धान्ने अनुमान छ। उनले भने, यस वर्ष गुलाबको मागसँगै मौसम अनुकूल हुँदा आन्तरिक उत्पादन बढेको एसोसिएसनका महासचिव हिरामणि शर्माले बताए। हरेक वर्ष गुलाबको माग 15 देखि 20% बढ्ने अनुमान रहेको एसोसिएसनले जनाएको छ। प्रणय दिवसको साताभर 4 करोड 67 लाख रुपियाँको कारोबार हुने अनुमान छ। एसोसिएसनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रति गुलाब 90 देखि 120 रुपियाँमा कारोबार हुने एसोसिएसनको अनुमान छ। गत वर्षको प्रणय दिवसमा 4,12,000 स्टिक गुलाबको फूल खपत भएको समेत एसोसिएसनले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। मेक्सिको, क्यानाडा र चिनिया वस्तु तथा सामग्रीमा अमेरिकाले शनिबारदेखि थप कर लगाउँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सुरु गर्दै विदेशी वस्तुहरूमा चर्को कर लगाउने चेतावनी दिएका थिए। त्यसअनुसार मेक्सिको र क्यानाडाका लागि 25-25% र चीनबाट उत्पादित वस्तु तथा सामग्रीमा 10% कर लगाउने समयसीमा शनिबारबाट लागू हुँदैछ। राष्ट्रपति ट्रम्पले यसअघि मेक्सिको र क्यानाडाले अमेरिका प्रवेश गर्ने आप्रवासी र फेन्टनाइल औषधिको प्रवेश नरोके ट्यारिफ लगाउने चेतावनी दिएका थिए। आयातित सामानमा लगाइने करलाई ट्यारिफ भनिन्छ। यदि कर लागू भएमा क्यानाडा र मेक्सिको अर्थतन्त्रमा ठूलो क्षति पुग्ने जोखिम छ, किनभने यी दुवै देशले अमेरिकामा वस्तु निर्यात गर्छन्। अक्सफोर्ड इकोनोमिक्सका टोनी स्टिलोका अनुसार यसबाट ती देशसहित अमेरिकी उपभोक्ताका लागि पनि मूल्य वृद्धि हुन सक्छ। उनले यो आर्थिक मन्दीको जोखिम रहेको बताएको बीबीसीले जनाएको छ। भन्सार महसुल वृद्धिले औद्योगिक खरिदकर्ता र उपभोक्ता दुवैलाई धक्का दिनेछ र यसले मेसिनरीदेखि फलफूलसम्म सबै कुरालाई प्रभावित गर्नेछ। क्यानाडा र मेक्सिकोले अमेरिकी घोषणाको चुनौतीलाई सामना गर्ने जनाएका छन्। त्यस्तै चीनले पनि आफ्नो राष्ट्रिय हितको रक्षा गर्ने र व्यापार युद्धमा कोही पनि विजेता नहुने बताएको छ। भारत सरकारले आर्थिक वर्ष सन् 2025-26 मा वैदेशिक सहायताका लागि 54 अर्ब 83 करोड बजेट छुट्याएको छ। गत आर्थिक वर्षमा दिएको सहायता रकम 58 अर्ब 6 करोड रुपियाँ भन्दा यो कम हो। भारतबाट सबैभन्दा बढी सहायता पाउने देश भुटान बनेको छ। भारतले यो आर्थिक वर्षमा 21 अर्ब 50 करोड रुपियाँ छुट्याएको छ। गत आर्थिक वर्षमा भारतले 25 अर्ब 43 करोड रुपियाँ दिएको थियो। भुटानमा भौतिक पूर्वाधार, जलविद्युत परियोजना र आर्थिक सहयोगका लागि उक्त रकम दिने गरेको छ। भारतले नेपाललाई 7 अर्ब रुपियाँ सहायता गर्ने भएको छ। उक्त रकम गत वर्षकै बराबर हो। भारतले माल्दिभ्सलाई 6 अर्ब रुपियाँ दिने भएको छ। यसअघि गत आर्थिक वर्षमा उक्त रकम 4 अर्ब 70 करोड रुपियाँ रहेको थियो। माल्दिभ्समा राष्ट्रपति मोहम्मद मुइजु सत्तामा आउनासाथ बिग्रिएको सम्बन्ध रक्षा मन्त्री गसन माउमुनले भारत भ्रमण गरेसँगै सहयोग राशि वृद्धि भएको हो। यसैगरी भारतले म्यानमारलाई 3 अर्ब 50 करोड रुपियाँ दिने भएको छ। गत आर्थिक वर्षमा दिएको 4 अर्बभन्दा कम रकम छुट्याइएको छ। यसैगरी भारतले श्रीलङ्कालाई 3 अर्ब रुपियाँ दिने भएको छ। भारतले बंगलादेशलाई 1 अर्ब 20 करोड रुपियाँ दिने भएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई शरण दिएपछि भारत र बंगलादेशबीच तनावपूर्ण अवस्था छ। भारतले अफगानिस्तानलाई दिँदै आएको 50 करोड बढाएर 1 अर्ब रकम पुर्याएको छ। भारतले तालिबान सरकारलाई मान्यता नदिई मानवीय सहायता र आर्थिक सहयोग भने गर्दै आएको छ। अफ्रिकी देशहरूलाई 2 अर्ब 25 करोड रुपियाँ दिने भएको छ। ल्याटिन अमेरिकाका लागि 60 करोड रुपियाँ दिने भएको छ। चाबहार बन्दरगाहका लागि इरानलाई 1 अर्ब रुपियाँ दिने भएको छ। बन्दुकधारीहरूले सिरियाको अलवाइट गाउँका 10 जनालाई गोली हानेर हत्या गरेका छन्। मारिनेहरूमा पूर्व अफिसर र सिपाहीहरू थिए। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले अलवाइट सम्प्रदायका नागरिकहरू बसोबास गर्ने उत्तरी हामा ग्रामीण इलाकाको अर्जहा गाउँमा घटना भएको जनाइएको छ। गाउँका 10 जना मानिसको गोली हानेर हत्या गरेपछि बन्दुकधारीहरू भागेको सूचना प्राप्त भएको छ। अब्जर्भेटरीका प्रमुख रामी अब्देल रहमानले बताए। उनले बन्दुकधारीहरू सुन्नी मुस्लिमहरू रहेको पनि बताए। सिरियाली अखबार अल बतानले घटनापछि बन्दुकधारीहरूको खोजीका लागि सुरक्षा बलहरूले अर्जहा क्षेत्रलाई घेरा हालेको जनाएका छन्। अब पालो खेलखबरको। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको छ। उनीसँग सन् 2023मा भएको 2 वर्षको सम्झौता सकिएसँगै सम्झौता नवीकरण नगर्ने निर्णय भएको क्यानका प्रवक्ता छुम्बी लामाले जनाएका छन्। मोन्टीको प्रशिक्षणमा नेपाली क्रिकेट टिमले खराब फर्मबाट माथि उठेर राम्रो प्रदर्शन गरेको थियो भने पहिलो पटक एसिया कप खेल्दा आईसीसी T20 विश्वकप पनि 10 वर्षपछि खेलेको थियो। मोन्टीले केही दिनअघि नेपालका युवा ब्याटरहरूलाई ब्याटिङ क्लिनिकमा पनि समावेश गराएका थिए। मोन्टीको प्रशिक्षणमा नेपालले गरेको उत्कृष्ट प्रदर्शन र सफलतासँग जोडिएको उनको योगदानका लागि क्यानले मोन्टीलाई धन्यवाद दिएको छ। त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै गण्डकी प्रदेश एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा शनिबार भएको दोस्रो क्वालिफायरमा आर्मीलाई 3-1 सेटले पराजित गर्दै गण्डकीले फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 25-16ले आफ्नो पक्षमा पारेको गण्डकीले दोस्रो सेट 22-25ले आर्मीलाई सुम्पिएको थियो। तर तेस्रो र चौथोमा पुनः उत्कृष्ट प्रदर्शन गर्दै साबिक उपविजेता गण्डकी फाइनलमा पुगेको हो। गण्डकीले तेस्रो सेट 25-15 र चौथो सेट 25-19ले आफ्नो पक्षमा पार्यो। अब गण्डकीले उपाधिका लागि आइतबार नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। गण्डकीसँग पराजित भएको आर्मीले तेस्रो स्थानमा चित्त बुझाएको छ। तेस्रो बनेको आर्मीले 1,85,555 रुपियाँ पाउनेछ। यसअघि शनिबार नै भएको महिलातर्फको दोस्रो क्वालिफायरमा टिपटप न्यू डायमन्ड स्पोर्ट्सलाई 3-1 सेटले पराजित गर्दै आयोजक टोली फाइनलमा पुगेको थियो। आयोजक टोलीले अब उपाधिका लागि आइतबार सशस्त्र प्रहरी बल एपीएफ क्लबसँग खेल्नेछ। पराजित भएको न्यू डायमन्ड तेस्रो बनेको छ। तेस्रो बनेको न्यू डायमन्डले 1,85,555 रुपियाँ प्राप्त गर्यो।
र काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खलामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। शनिबार भएको खेलमा नेपाल थाइल्याण्डसँग 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 102 रनको लक्ष्य थाइल्याण्डले 19 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। थाइल्याण्डका लागि नानपद कुन्चारोनकाईले अभिजित अर्धशतकीय पारी खेलिन्। नेदरल्यान्ड्स विरुद्ध पनि अर्धशतक बनाएकी उनले यस खेलमा 60 रन बनाइन्। त्यस्तै सुबानन खियोतोले 14 तथा कप्तान नारुमोल चाइवाईले 13 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 12 रन दिएर 2 विकेट लिइन्। कविता कुँवर, कविता जोशी र रुबिना छेत्रीले एक एक विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले थाइल्याण्ड सामु 102 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 101 रन बनाएको थियो। नेपालले थाइल्याण्ड विरुद्ध बनाएको यो अहिलेसम्मकै सर्वाधिक योगफल हो भने 100 रनको योगफल कटाएको पनि यो पहिलो पटक हो। नेपालका लागि कविता कुँवर र बिन्दु रावलले सर्वाधिक समान 25 रन बनाए। कप्तान इन्दु वर्माले 15 रन बनाइन्। अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। थाइल्याण्डका लागि थिपात्सा पुथावङले 4 ओभरमा 17 रन दिएर 3 विकेट लिएकी थिइन्। फनिता मया र नताया बुचाथामले 2-2 विकेट लिए। चनिदा सुथिराङले 1 विकेट लिइन्। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएको थियो। थाइल्याण्डले आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्सलाई हराएको थियो। श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 3-3 खेल खेल्नेछन्। र नेपाल बुद्धिचाल महासंघको आयोजनामा 11 चरणको राउन्ड रोबिन प्रतिस्पर्धासहित सम्पन्न भएको राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको पुरुषतर्फ एफएम रूपेश जयसवाल र महिलातर्फ सिन्दिरा जोशी च्याम्पियन बनेका छन्। हेटौँडामा एक सातासम्म चलेको बुद्धिचाल प्रतियोगितामा रौतहटका रूपेश जयसवाल 9 अङ्क जोडेर 25औं राष्ट्रिय चेस च्याम्पियन बनेका हुन्। उनको यो दोस्रो राष्ट्रिय उपाधि हो। रूपेशले चौथो वरीयताबाट खेल प्रारम्भ गर्दै 7 जित 4 बराबरी खेले। उनले आफ्नो व्यक्तिगत रेटिङ 2093बाट खेल सुरु गरेर 30.2 रेटिङ बढाएका छन्। समग्रमा उनको उत्कृष्ट रेटिङ पर्फर्मेन्स 2211 रह्यो। युवा पुरुषोत्तम सिलवालले टाई ब्रेकरका आधारमा दोस्रो बन्दै प्रतिस्पर्धा अन्त्य गरेका छन्। वर्तमान नेपाल च्याम्पियन राजन सुवेदीसँग समान 8.5 अङ्क बनाएका पुरुषोत्तमको 37.25 टाई ब्रेक पोइन्ट र राजन 36.25मा सीमित भए। झापाका राजन तेस्रो स्थानमा अडिए। मकवानपुरका एफएम क्षितिज भण्डारीले 8 अङ्क बनाई चौथो स्थान प्राप्त गरेका छन्। दोलखाका आशिष भुइयाल 7 अङ्क जोडेर पाँचौं स्थानमा रहे। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले क्षयरोगको संकेत गर्ने लक्षणहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। टिबी एवं क्षयरोगले शरीरको कुनै पनि भागलाई असर गर्न सक्छ, तर धेरैजसो फोक्सो, घाँटी, हड्डी, पेट, मस्तिष्कमा यसको असर रहन्छ। क्षयरोगबाट सबैभन्दा बढी फोक्सो प्रभावित हुन्छ। 70देखि 80%लाई फोक्सोको क्षयरोग देखा पर्दछ। क्षयरोग एक संक्रमित व्यक्तिबाट अर्कोमा सर्दछ। के कारणले हुन्छ? यो माइकोब्याक्टेरियम ट्युबरक्लोसिस नामक ब्याक्टेरियाको कारणले हुन्छ। यो ब्याक्टेरियाले प्राय फोक्सोलाई निशाना बनाउँछ, तर यसले फोक्सोका साथै शरीरका अन्य भागहरूलाई पनि क्षति पुर्याउँछ। यो हावाबाट सर्ने रोग हो। क्षयरोग लागेको व्यक्तिले हाँस्यौँ गर्दा वा खोक्दा माइक्रोब्याक्टेरिया हावाको माध्यमबाट अन्य व्यक्तिमा सर्छ। यदि कसैको प्रतिरक्षा प्रणाली कमजोर छ भने ऊ सजिलै क्षयरोगको शिकार हुन सक्छ। कसरी थाहा हुन्छ? क्षयरोगको सामान्य लक्षणहरूमा 2 हप्ताभन्दा बढी ज्वरो आउने हुन्छ, जुन सामान्यतया साँझ पख सुरु हुन्छ। खान मन नलाग्ने, तौल घट्ने, कमजोर महसुस हुने, राति पसिना आउने यसका सामान्य लक्षण हुन्। फोक्सोको क्षयरोगले लामो समयसम्म खोकी लाग्ने, खकारमा रगतको छिटा देखा पर्ने, सास फेर्न गाह्रो हुने र फोक्सोमा दुखाइ हुन सक्छ। घाँटीको क्षयरोग हो भने घाँटीको ग्रन्थीहरू बढ्दै जाने, सुनिने जस्ता लक्षण देखिन्छन्। हाड जोर्नीको क्षयरोगले सामान्यतया मेरुदण्डलाई असर गर्छ, जसले मेरुदण्ड दुख्ने, हड्डी कमजोर हुने हुन्छ। पेटको क्षयरोग भएमा पेट दुख्ने, फुल्ने, पेटमा पानी जम्ने, पेट भारी हुने र पखाला लाग्ने हुन्छ। मस्तिष्क क्षयरोग भएमा टाउको दुख्ने, चक्कर लाग्ने, बेहोस हुने, बान्ता हुने, पक्षघात हुने, शारीरिक सन्तुलन गुमाउने जस्ता लक्षण देखिन्छन्। यसको लक्षण छारे रोगसँग पनि मिल्दोजुल्दो हुन्छ। छालाको क्षयरोग हो भने छालामा दागहरू देखा पर्ने र त्यो दागहरू उपचार गर्दा पनि निको भएन भने क्षयरोगको लक्षण हुन सक्छ। आँखा रातो हुँदै जाने समस्या छ भने आँखाको क्षयरोग हुन सक्छ। जुन अङ्गमा समस्या छ त्यही अङ्गमा विभिन्न लक्षणहरू देखा पर्छन्। साथै यसको लक्षण अरू रोगसँग पनि मिल्दोजुल्दो हुन्छ। के छ त उपचार? क्षयरोग विभिन्न प्रकारको हुने भए पनि उपचार भने एउटै प्रकारको औषधिले गरिन्छ, तर रोग कति जटिल छ त्यो अनुसार औषधि सेवन गर्नुपर्ने समय फरक पर्छ। सामान्य खालको क्षयरोगमा 6 महिनासम्म नियमित औषधि खाए निको हुन्छ। मस्तिष्क, हाड जोर्नी र शरीरमा फैलिएको क्षयरोगमा 9 देखि 11 महिना औषधि खानुपर्छ। जटिल खालको क्षयरोगमा 9 महिनादेखि 18 महिनासम्म पनि औषधि खानुपर्ने हुन सक्छ। नियमित औषधि खाए क्षयरोग पूर्ण रूपमा निको हुन्छ। औषधि निशुल्क पाइने भएकाले यसका लागि खर्च लाग्दैन। क्षयरोगको लक्षण देखिए जाँच गराएर औषधि खाएर यसलाई निको पार्न सकिन्छ। के कुरामा ध्यान दिने?
क्षयरोगको जोखिम सबै उमेर समूहलाई हुन्छ। यद्यपि बालबच्चा, बुढापाका र दीर्घरोगी क्षयरोगको बढी जोखिममा हुन्छन्। पोषणयुक्त सन्तुलित खाना खाने, मद्यपान र धुम्रपान नगर्ने, नियमित व्यायाम गर्ने गरियो भने रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ र क्षयरोगको जोखिमबाट बच्न सकिन्छ। खोक्दा वा हाच्छिउँ गर्दा रुमालले मुख नाक छोप्ने, बालबालिकामा निश्चित समयमा बीसीजी खोप लगाउने, क्षयरोग लागेका व्यक्तिभन्दा टाढै बस्ने, रोगीको जुठो नखाने, यसरी सतर्कता अपनाए क्षयरोगको जोखिमबाट बच्न सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत क्षयरोगको संकेत गर्ने केही लक्षणहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।